आइपुग्यो अरे अहिले घोरालुङ नै। ए खोङटाङ छिरिसक्यौँ। खोङटाङ पुछार चाहिँ हामी हिँडेको पुछारै त होला है। खोङटाङको सिरान खोङटाङ यता बाटो होला हौ।
होइन, यतै होला नानी।
ए।
खावा जाँदाखेरि चाहिँ यताबाट जान्छ।
यहाँबाट खावा त उपल्लो पारी पो रहेछ है।
ती जस्तो है।
हजुर।
म त कहिल्यै त खावा गएको छुइनँ।
हिँडेर जाँदा कति उकालो होला।
म त गएको छुइनँ।
चिया होला नि, चियासँग खानु पऱ्यो नि।
अब कुन हातले खानु है, गाह्रो पो हुने भयो। तपाईँहरू त ढुङ्ग्रो अठाएको अठाएकै हुनुहुने भयो।
लड्छ त पोख्छ।
लगेर जाऊँ ल।
यहाँ थुन्ने रहेछ नि त यहाँ।
चोरिदिउँ तिमीहरूलाई। जाने आउने क्रम भइराखेको छ यहाँ चाहिँ। सेवा नमस्ते, फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा हजुरहरूलाई। अनि देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने सम्पूर्णमा फेरि पनि नमस्कार भन्दै म आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आजभोलि त्यस्तै आफ्नै व्यस्ततामा बिजी भएर भिडियो हाल्नु पनि पाएको छुइनँ। भिडियोहरू त गरेको थिएँ, यो भिडियोलाई लाउनै पाएको छुइनँ कि एडिट गर्नै पाएको छुइनँ। अनि समय नै त्यस्तै छ, मिलेको छैन है साथीहरू। अनि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई लागेको प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ नयाँ ठाउँ, नयाँ बाटो भन्नु भने पुरानै बाटो, गोरेटो, पुरानो गोरेटो बाटो है। अनि त्यस पछाडि आजभोलिको सिजनमा चाहिँ हाम्रो गाउँघरतिर एकदमै बिहे कार्यको धमाधम सिजन छ साथीहरू। अनि त्यस पछाडि यो अब फागुनसम्म हो नि त है, चैतमा गर्नु हुँदैन, वैशाखमा एकैचोटि। अनि माघ फागुनतिर त एकदमै एकदमै बिजी। अनि त्यस पछाडि अझ अनि हाम्रो शुभ दिन, शुभ कार्य, शुभ भतेर खानु चाहिँ जाँदैछौँ हामी चाहिँ। ठ्याक्कै कहाँ भन्नुहुन्छ भने साथीहरू, यो बाटो ओह्रालै ओह्रालो गएपछि पिखुवा पनि पुग्न सकिन्छ। सँगसँगै यो बाटो चाहिँ हामी जाँदैछौँ खोङटाङ साथीहरू, खोङटाङ, टेम्के मयाङ गाउँपालिका 4 नागीको साबिक, कति 3 नम्बर, ए 5 नम्बर कि 6 नम्बर थाहा छैन, 5 6 त्यस्तै हो। अनि त्यस पछाडि 5 होला सकभर, पहिलेको वडा अध्यक्ष, भुपू वडा अध्यक्ष विवश मामाको छोरी र छोराको चाहिँ शुभ छेवार, शुभ गुनिङ चोला। अनि त्यस पछाडि हामी पनि निमन्त्रणा स्वीकार गरेर चाहिँ जाँदै गरेको साथीहरू। तर आजभोलि यो बाटो नहिँडेको धेरै भएर होला, बाटो कति बाटै जे होस् अल्मलिएर है, अब पुरानो बाटोहरू त मान्छे हिँड्नु छोडिसक्यो नि त। अनि त्यस पछाडि सर्वप्रथम त विवश मामाहरूको घरमा चाहिँ हामी कहिले पनि गएको छैनौँ कि, अनि त्यही भएर मात्रै हो, यता त हिँडेको नि पहिले हुँदी। अनि त्यस पछाडि त्यही खोङटाङ पुच्छारमै पर्छ भनेको चाहिँ सुनेको। अनि हामी चाहिँ पुच्छारतिरै लाग्यो साथीहरू।
एउटै
गाउँठाउँ भएर पनि अलिक अब हिन्डुल टाढा टाढा र दूरी भएपछि चाहिँ त्यस्तै हो साथीहरू। नाताहरू त कहाँ कहाँ हुनुहुन्छ नि, विशेष गरी हाम्रो चाहिँ माउली मामा माइजूहरूको घर लाग्यो है साथीहरू।
हामी चाहिँ बाटो कता हो भन्दै जाँदैछौँ, दिदी, ठुली आमा, दिदीहरू भएर। अनि त्यस पछाडि मासतिर अरू चाहिँ आउनुहुँदैछ, थुप्रैजना छौँ, आउनु बाँकी नै छ। मासतिर पछाडि हुनुहुन्छ, हामी अगाडि चाहिँ चारजना हिँड्दैछौँ गफ लाउँदै लाउँदै। खोङटाङ गाउँ चाहिँ बाक्लो छ भनेको सुनेको साथीहरू, हेरौँ के कस्तो हुनेछ आजको भोज भतेर। अब छोटो भिडियो बनाउँछु है साथीहरू, लामो भिडियो चाहिँ बनाउन सक्दिनँ किनकि म ढिलो गएको छु। अनि अलिअलि जतिसम्म भ्याउँछु त्यतिसम्म म भिडियो बनाउँदै जाँदैछु। खोङटाङको सिरान, खोङटाङ यता बाटो होला हौ।
यो ऊ जाँदा चाहिँ यताबाट जानुपर्छ। होइन, यतै होला नानी।
ए
खावा जाँदाखेरि चाहिँ यताबाट जानुपर्छ।
ए ए ए बाटो हरायो है भन्दै मासतिर पनि आउनुहुँदैछ। बाटो हराउनु भएन होला नि त दिदीहरू त, हामी त हराएर। यहाँ चाहिँ हामीले छोरी र माइजू भेट्यौँ, अनि हुगेबाट आउनुहुँदो रहेछ। अनि फेरि छजना भएर, चारजना जाँदै थियौँ, छजना भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। यसरी अब यहाँनिर चाहिँ ढोकभेट यस्तै हो किराँतीहरूको है। यहाँबाट खावा त पल्लो पारी पो रहेछ है।
ती जस्तो है, म त कहिल्यै त खावा गएको छुइनँ हौ।
हजुर, हिँडेर जाँदा कति उकालो होला।
म त त्यो गएको चाहिँ छुइनँ।
यहाँ त हल्ला गर भने सुन्छ होला।
हल्ला गर भने सुन्छ नि। त्यसो र त मिनाको बाजेले।
है।
कस्तो के भयो हाम्रो उता बाटो?
चिया लिनु नि, रक्सी ल्याउँदैन। चिया होला नि, चियासँग खानु पऱ्यो नि कि रक्सीमा चोबेर खानु?
रक्सीमा, ए रक्सीमा चोबेर खानु न।
होइन, बरु चिया नै रक्सी पनि ल्याउँछन् होला।
बिस्तारै खानुहोस् ल तपाईँहरू।
यहाँ हाम्रो डोकोमा छ नि।
अलि छेउछेउमा बस्न ग्यादरिङ भएर।
दुई ठाउँ खाना खानावाला दाजु, उहाँ खाना दुई ठाउँ।
अँ।
पानी त पोख्ने भयो। एकजना चाहिँ पानी अठाउने मान्छे चाहिँदो रहेछ।
हो र दाजु?
हजुर, यो के यस्तो हेर्नु मेरो हात।
अब कुन हातले खानु है, गाह्रो पो हुने भयो। तपाईँहरू त ढुङ्ग्रो अठाएको अठाएकै हुनुहुने भयो।
लड्छ त पोख्छ।
ढुङ्ग्रो अठाउने कि भात खाने हो कि? म यहाँ भिडियो बनाउने।
यहाँ तपाईँलाई।
हजुर, हुन्छ।
रागै चल्छ तपाईँहरूलाई।
भान्जा, दाजु, मासु ल्याउनु अन्त राखेको सक्यो।
ल भयो।
कपडामा बोना हालिदिँदा ठिक हुन्थ्यो होला।
हस्, हो, त्यहाँ लगाइदिनु न।
आउँछ नि यहाँ ढुङ्गो निकाल्दैछु भाउजू मैले यहाँनिर।
बोल्नु।
हुन्छ।
ओ, हाँस पखालेको।
ऊ त घर हो, उयो हो, यो घर हो।
उ त्यो सेतो झन्, सेतो चाहिँ ठुलो छ।
यो चाहिँ खतरा रहेछ झन्। ओइ।
बाटो खरायो।
आमै, कति राम्रो।
खराएको सुन कता हरायो।
होइन, मान्छेले टिपी लगाउन पनि थाहै नहुने रहेछ।
लगेर जाऊँ ल।
यहाँ थुन्ने रहेछ नि त यहाँ।
चोर्दिङ तिमीहरूलाई, तिमीहरूलाई चोर्दिङ, चोर्दिङ।
यिनीहरूको जस्तो।
चोर्दिङ। आमै, कस्तो ल, मजाले मिलेर पो बस्छ। दाजु, अहिले झर्नु हुँदैछ। जाने आउने क्रम भइराखेको छ। यहाँ चाहिँ लामो लहरी बाटो छ यस्तो। औ, यसले टोक्यो भने त म फेरि यसलाई नै टोकिदिन्छु। ओइ बहिनी दिदी, ओइ दिदी, ए खोङटाङ अब चाहिँ चोक नै पुग्नु लाग्यो। माथिल्लो त खोइ कसको, तल्लो चाहिँ। साथीहरू, आजको हाम्रो पक्कै पनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ खोङटाङ पहिलोचोटि, दिदीहरू पनि पहिलोचोटि विवश मामाको घर चाहिँ, अनि म पनि, ठुली आमा पनि पहिलोचोटि गएको रहेछौँ। अनि सबैजना गइवरी चाहिँ भाइ र बहिनीको छेवार गुनिङ चोली खाइवरी मिठो भएको थियो है। अनि त्यस पछाडि खाइवरी चाहिँ हामी अब चाहिँ घरतिर लाग्दैछौँ साथीहरू। हाम्रो घर चाहिँ हिँड्दै जाँदा चाहिँ उकालै जानुपर्छ, फेरि गाडीबाट जाने भनेर चाहिँ हामी खोङटाङ चोकतिर लाग्यो। अब चाहिँ आजभोलि त के भएर भिडियोहरू पनि, यो बनाएको भिडियोहरू पनि एडिट गरेर हाल्नै पाएको छुइनँ कि साथीहरू। अब बिस्तारै बिस्तारै म चाहिँ डेली भिडियो गर्ने कोसिस चाहिँ गर्दैछु, किनकि म एक दुई दिन चाहिँ बिजी व्यस्त आफ्नै संसारमा हराइराखेको छु। त्यस्तै हो साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा यस्तै भिडियोहरू गाउँघरको मेरो जीवनको जीवनशैलीहरू लिएर आउने नै छु भन्दै यो भिडियोदेखि हजुरहरू।